दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ शून्यबाट सुरु भएको सफलता। नाम अर्जुन थापा। एक सामान्य किसान परिवारमा जन्मिएका 5 जना दाजुभाइ मध्ये कान्छा। खेत बारी, भैँसी र एउटा टिनको छानो भएको घर, यही थियो उनको संसार। विद्यालय जानु त सपना जस्तै लाग्थ्यो। धेरै दिन पेट खाली, कपडा पुराना, किताब उधारो। तर अर्जुनसँग एउटा अमूल्य सम्पत्ति थियो, बौलाहा सपना। उनी सधैँ भन्थे, म शून्यबाट सुरु गर्नेछु, तर एक दिन म आफै अवसर बन्नेछु अरूका लागि। स्कुल टप गरे, गाउँलेहरू दङ्ग परे, तर काठमाडौँ आएपछि जिन्दगीले ठक्कर दिन थाल्यो। पहिलो पटक सडकमा काम खोज्न निस्किँदा कसैले भन्यो, तिमी जस्तो गाउँलेलाई कसले जागिर दिन्छ यहाँ? र अर्कोले भन्यो, तिमीले अङ्ग्रेजी पनि राम्रो बोल्न जान्दैनौ, कसरी काम गर्छौ? आफूले आफैलाई निहालेका छौ, चिनेका छौ, आफ्नो लेभल मेन्टेन गरेका छौ तिमीले? तर अर्जुन शून्यबाट डराउँदैन थियो, किनकि उसँग सङ्घर्ष गर्न ठूलो हिम्मत थियो र बानी परिसकेको थियो। दिनको समय फुटपाथमा किताब बेच्थ्यो, रातमा कोठामा पनि बसेर अध्ययन गर्थ्यो। सँगसँगै उसले अनलाइनका माध्यमबाट विभिन्न क्लासहरू लिन थाल्यो। कम्प्युटर मार्केटिङ, डिजाइनर, भाषा शिक्षा, YouTube editing, video editing, website design, share market, त्यसैगरी ट्रेन the trainer जस्ता तालिमहरू उसले अनलाइनका माध्यमबाट लियो। घरमै बसेर पनि रातको समय, साँझ बिहानको समयलाई मजाले सदुपयोग गर्यो। 3 वर्षसम्म कोही केही कतै नदेखिएर ऊ चाहिँ गुमनाम जसरी बसिरहेको थियो। आफूले आफूलाई अपग्रेड गर्नमा लागिरहेको थियो। तर चौथो वर्ष उसले सुरु गर्यो भिलेज स्किल हब नामक अनलाइन प्लेटफर्म, जसले गाउँका युवालाई डिजिटल स्किल सिकाएर रोजगारी दिने काम गर्थ्यो। आज त्यो प्लेटफर्म मार्फत 5000 भन्दा बढी युवाले रोजगारी पाएका छन्। युएन, युएसएआईडी जस्ता संस्थाले उनलाई सम्मान गरिसकेका छन्। तर जब अर्जुनसँग पत्रकारले सोधे, तपाईँको यो सफलता कसरी सम्भव भयो? तपाईँ एउटा सानो गाउँमा जन्मिएको मान्छे आज यो मुकाम हासिल गर्न कसरी सफल हुनुभयो? उनले मुस्कुराउँदै भन्यो, किनभने म शून्यबाट कहिल्यै पनि डराइन र डराउनेवाला पनि छैन। शून्य नै थियो मेरो सुरुवात, तर सपना, निरन्तर र आत्मविश्वास थिए मेरा यी साथी। जीवनमा यदि केही छैन भने डराउनु पर्दैन। शून्य नै त्यो खाली क्यानभास हो जहाँ तपाईँ आफ्नो भविष्यको दमदार चित्र, रङ्गीन चित्र कोर्न सक्नुहुन्छ। त्यसैले के का लागि डराउनु? मैले जीवनलाई शून्यबाट सुरु गरेँ र आज यो सफलतामा पुगेको छु। मेरो जीवनको सिख एउटै मात्र छ कि कहिल्यै पनि पछाडि नहट, म गर्न सक्छु भन्ने हिम्मत लिएर अगाडि बढ। र पत्रकारले छक्क पर्दै भने, तपाईँ धेरै व्यक्तिका लागि इन्सपिरेसन पर्सन हुनुहुन्छ। तपाईँले गरेर देखाउनुभयो। तपाईँको आगामी दिन जीवन अझ भव्य रहोस् भन्दै शुभकामना व्यक्त गर्छु भन्दै पत्रकार गइसकेका थिए। दर्शकवृन्द, यो कथाले हामीलाई के सिकाइदिन्छ भने जीवनमा कहिले पनि हामी पछाडि पर्नु हुँदैन। मसँग केही पनि छैन भने पनि शून्यबाट सुरु गरेर सफलता हात पार्न सक्छौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मलाई त धेरै मन पर्यो।
यदि हजुरहरूलाई पनि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।
मेरो कल्पना।